सबैलाई थाहा नै छ, लो क्याप, प्रमोटर सेयर अनलक नभएको र कुशल खेलाडी भएको। आजको दिनमा मार्केटमा कुशल खेलाडी नभएर मार्केट चाहिँ 2600 लेभलमा बसिरहेछ, किनभने राम्रो खेलाडीहरूको पर्खाइमा छ बजार र राम्रो खेलाडीहरू आएका छैनन् र उनीहरूले इन्ट्री गरेका छैनन्, जसले गर्दा मार्केटमा हामीले पैसा बनाउन चाहिँ गाह्रो भएको देखिरहेछौँ, होइन? सो त्यसैले गर्दा अहिले जुन मैले बिचमा म फाइनेन्स कम्पनीहरूमा ट्रेड गर्दिनँ भनेपछि फाइनेन्स कम्पनीहरू धेरै नै तल आए मैले हेर्दाखेरि। तर जो साथीहरूले राइट टाइममा फाइनेन्स बेचेर यता विकास ब्याङ्क किने, उनीहरूले करिब करिब 100% विकास ब्याङ्कमा कमाइ पनि सके र यता तपाईँको 40-50% अझै तल गइ पनि सक्यो तपाईँको फाइनेन्स। सो यसलाई चाहिँ हामीले के बुझ्नु पर्यो भने मार्केट भनेको पुरै होइन डिटरमाइन गर्छ तपाईँको आजको दिनमा। कति मान्छेहरूले भन्छ यो इन्डिकेटर त्यो इन्डिकेटर, तर market is right now determined by the players, होइन, जसलाई मार्केट मेकर पनि भन्छौँ। राम्रो खेलाडीहरूले आफ्नो स्क्रिप्टलाई ब्याकअप गर्छ, उसले चलाउँछ, र राम्रो नभएको खेलाडीहरूले सोध्छ अरू कोही आउला बढाइदेला भनेर पर्खेर बस्छन्। सो यही ज्ञानहरू हामीले थुप्रै ठाउँमा हेर्छौँ। यो झापाली बुढो काका मामा को को छन्, यिनीहरूले ज्ञान दिन्छन्, तर त्यति ज्ञान भएको भए यिनीहरूसँग पनि अर्बौँको पोर्टफोलियो हुनुपर्ने थियो, तर यिनीहरूको आफ्नो पोर्टफोलियो त यिनीहरूले आफ्नो मूल पैसा त बचाउन सकेका छैन। यिनीहरूले कुन नैतिकताले ज्ञान दिन्छन् मलाई त्यो पनि अचम्म लाग्छ। ज्ञान दिन पहिला तपाईँले प्रुभ गरेको हुनुपर्छ कि तपाईँले पैसा बनाउन सक्नुहुन्छ बजारमा। यो बजार भनेको समाजसेवाको काम होइन, बजार भनेको यो प्रतिस्पर्धाको बजार हो, जहाँ तपाईँको अङ्कले, तपाईँको नम्बरले यो देखाउँछ कि तपाईँमा त्यो काबिलियत छ पैसा बनाउने कि छैन। सो यो कुरा चाहिँ जहिले पनि याद गर्नुहोस्। यदि तपाईँले पैसा बनाउनु भएको छ भने तपाईँ काबिल हुनुहुन्छ, छैन भने there is something wrong, you have to figure out some other way out, होइन? नयाँ कुनै तरिका तपाईँले सोच्नुपर्छ वा तपाईँको गराइ र सोचाइमा फरक छ, यसरी बुझ्नु पर्यो है। सो त्यसले मैले भने साथीहरू, आफूलाई सबल बनाउनुहोस् र त्यसको लागि हजुरहरूले आफ्नो स्ट्राटेजी बनाउनुहोस्।
ल तल साथीहरूलाई दाइसँग केही कुरा राख्नु छ भने मनका कुरा।
दिपेन्द्र सर नमस्कार है। तपाईँसँग मेरो लगभग एक वर्ष अगाडि कुरा भएको थियो है। एक वर्ष अगाडितिर हजुरले के भन्नुभएको थियो भने जब यो बजारमा छ नि, यो जब यो प्रिमियमका सेयरहरू आउने अनि अन्धधुन्द प्रिमियममा सेयरहरू लो क्वालिटीका अथवा लो फन्डामेन्टलका आउने लाग्यो भने बजार 5-7 वर्षै विश्राम गरे हुन्छ, म चाहिँ विश्राम गर्छु, त्यस्तो आउने खबर आयो भने सकभर रोक्छु, मैले प्रयास गर्छु, मैले सकिनँ भने म विश्राम गर्छु भन्नुभएको थियो। अब पछिल्लो क्रममा यो संयोग भयो होला, त्यस्तै देखेँ मैले, त्यही कुरा सम्झेँ, लगभग एक्जिट गरेर क्यास राखेँ। तपाईँले भने जस्तो विकास ब्याङ्कमा त जान सकिएन, आँट आएन हजुरले भन्नुभएको थियो। त्यो कुरा अझै अडिग नै हो सर, यो हजुरले त्यो एक वर्ष अगाडि भन्नुभएको थियो सायद मैले कुरा गर्दाखेरि, के छ सर त्यसमा?
मेरो इन्टरनेट गइदिएको थियो, हजुरले के भनेको थिएँ एक वर्ष अगाडि भन्दै हुन्थ्यो?
एक वर्ष अगाडि हजुरले भन्नुभएको थियो कि यो जथाभावी जो एकदम लो क्वालिटीका सेयरहरू प्रिमियममा आउन थाले भने सकभर म रोक्छु, प्रयास गर्छु, हामी केही गरी सकिएन न्युयोर्कले त्यो गरी दिने अवस्था भयो भने चाहिँ अब लगभग मूल सेयर बेचेर 5-7 वर्ष नै यो तल जान्छ, 4-5 वर्ष विश्रामै लिनुपर्छ सेयर बजारबाटै, 4-5 वर्षको पैसा यसले खाइदिन्छ भन्नुभएको थियो होइन?
हजुर हो, हजुर हजुर
अनि त्यो कुरा अझै जारी नै छ। जसो पछिल्लो क्रममा एक दुईवटाको फेरि न्युजहरू आएछ प्रिमियममा सेयर आउने भनेर, त्यो देखेपछि चाहिँ डर डर लाग्यो। त्यो कुरा अझै अडिग नै छ सरको?
सर, यस्तो छ, म त्यो मेरो कुरामा अडिग नै छु होइन, र तपाईँले सही भन्नुभयो। तर यो यस्तो हुन्छ कि सर, यो आइपिओको बाढी आउन भन्दा पहिला 6 महिनासम्म त बजार चल्छ। जसरी अब यो प्रिमियममा सेयरहरू दिन थाल्यो भने मार्केटलाई बिग्रिन पनि 5-6 महिना लाग्छ कि होइन। सो हजुरले के बुझ्नु पर्यो भने 5-6 महिनासम्मको लागि मार्केट चाहिँ सेफ छ अहिले। सो त्यसमा चाहिँ हजुर डराउनु परेन। हुनसक्छ एक वर्षसम्म सेफ होस् मलाई जस्तो लाग्छ। तर यदि प्रिमियममा 100मा दियो भने त के रिस्क भएन, तर यदि प्रिमियममा दियो भने मार्केट चाहिँ खतम हुन बढी बढी टाइम लाग्दैन, तर वर्ष दिन त लागिहाल्छ नि, स्लो पोइजन नि। आइपिओ कुनै 70-80 कम्पनीको आइपिओ महिना 2 महिनामा दिन भ्याउँदैन, त्यसको लागि 1-2 वर्ष लाग्छ। सो एक वर्षसम्मको लागि मार्केट सेफ छ र यदि प्रिमियममा आउन थाल्यो भने हामी आफ्नो बाटो चाहिँ बिस्तारै लाग्दा चाहिँ हुन्छ। म पनि मेरो पैसा निकालेर एफडीमा राखिदिन्छु त्यसपछि।
हजुरले त्यही भन्नुभएको थियो, अनि मैले पछिल्लो क्रममा त्यही आउने समाचार देखेर म चाहिँ पहिले डराएँ, झिक्यो, तर सेफै भयो। मैले झिकेको पनि 20-30% घटेको पनि छ।
अब फेरि हाल्न पनि छ। तर विकास ब्याङ्कमा त आँटै आएन हौ गुरु, के गर्ने, कुन कुन तेल खाने र अनिखेर विकास ब्याङ्कमा अब पैसा हाल्नु?
होइन, यस्तो छ कि कसैको कुरा सुनेर विकास ब्याङ्कमा हाल्नुपर्ने जरुरी छैन साथी। यो कुनै तेल खाएर वा कुनै गोली खाएर पनि तपाईँले इन्भेस्टमेन्ट गर्ने होइन। मैले स्पष्ट भन्छु, डिमान्ड एन्ड सप्लाईको गेम हो र डिमान्ड एन्ड सप्लाईले डिटरमाइन गर्ने हो, न कि हजुरले र मैले डिटरमाइन गर्ने हो। र ultra low cap development bank किन भनियो भने त्यसमा चारवटा मात्र छ बजारमा। Ultra low cap development bank धेरै छैनन्, अरू सबै हाई क्याप डेभलपमेन्ट ब्याङ्क छ।
दाइ डिस्क्लेमर दिनु होला।
ए हजुर, सरी साथीहरू, मैले बोलेका कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन चाहिँ नगर्नु होला है। यो मैले जेनरल डिस्कसन गरिरहेको छु about the share market knowledge पर्पजको लागि है। So ultra low cap विकास ब्याङ्कमा चारवटा मात्र छन्। त्यो चारवटा भनेको तपाईँको अहिले भएका फाइनेन्सहरूको भन्दा पनि आधी सेयर छ तिनीहरूको बजारमा, र फाइनेन्सले राइट सेयरको लागि एप्रुभल पाउन गाह्रो छ होइन। तर यिनीहरूलाई त राष्ट्र ब्याङ्कले प्रेसर गरिरहेछ कि तपाईँले राइट सेयर निकाल्नुपर्छ, किनभने यिनीहरूको 45, 50, 60 करोड रुपियाँ पेड अप क्यापिटल छ, तर यिनीहरूलाई 250 करोड रुपियाँ पुर्याउनु पर्यो। 250 करोड पुर्याउनको लागि 1:4 सम्मको राइट आउन सक्ने सम्भावना देखिन्छ। पार्टमा पनि आउन सक्छ, एकैचोटि पनि आउन सक्छ होइन। सो यो कुराले गर्दा मलाई यी विकास ब्याङ्कहरूले आकर्षित गरेको छ होइन। र म फेरि एउटा कुरा के भन्न चाहेँ भने 7-8 हजार रुपियाँ यदि माइक्रो फाइनेन्स पुग्न सक्छ भने 10,000 रुपियाँ कुनै विकास ब्याङ्क पुग्नु कुनै ठुलो कुरा चाहिँ छैन। फेरि मैले कुनै टार्गेट दिएको छुइनँ, केही दिएको छुइनँ, तर मेरो मनको कुरा हो यो। अब कति ठिक हुन्छ कति गलत हुन्छ समयले भन्ला। धन्यवाद।
केही छ साथीहरूको? सन्जु सर केही छ हजुरको?
हेलो दाइ, नमस्ते।
नमस्ते हजुर।
दाइ, म भर्खर भर्खर आएँ, अगाडि के कुरा भयो मलाई खासै थाहा भएन। यो म पनि दाइ भर्खर अस्ति हजुरले भनेपछि डेभलपमेन्ट ब्याङ्कमा नि गएँ दाइ, अस्ति हजुरले भनेपछि डेभलपमेन्ट ब्याङ्कमा नि गएँ दाइ, अनि राम्रै भइरहेछ। यो हामी फाइनान्समा फेरि ट्रेडिङ आज कमब्याक गरेको हो कि के हो दाइ?
होइन, तपाईँले यदि मेरो फ्लो सिटहरू कुनै पनि फाइनेन्सको हेर्नुभयो भने मेरो 10 किता पनि बाई छैन है साथी, 10 किता पनि बाई छैन। यो हल्ला पिटाएर नक्कली भिडियोहरू चलाएर दिपेन्द्र अग्रवाल फर्कियो भने, म फर्किएँ भने डङ्काको चोटमा बोलेर फर्किने हो होइन, म फर्किनेवाला छैन होइन। अब त्यसमा थुप्रै कारणहरू छन् जुन म फेरि मैले भने सोसियल मिडियामा धेरै कुरा बोल्न सक्दिनँ, तर जे मनमा छ त्यो मैले भने हजुरहरूलाई। धन्यवाद।
हुन्छ दाइ, धन्यवाद।
अनि सर यो विकास ब्याङ्क पछिको नेक्स्ट प्रोभाबिलिटी के छ सर? विकास ब्याङ्क भनौँ न एक वर्ष दुई वर्ष पछिको यसो विचार गर्नु, एक दुई वर्षपछिलाई टार्गेट गरेर किन्नुपर्ने भन्यो भने।
एउटा मान्छेले सोध्यो इन लङ टर्म हामीले कुनमा पैसा कमाउन सकिन्छ भने मेरो टिचरले मलाई जमानामा जवाफ दिएको थियो, in long term we all are dead, हामी सबै मर्छौँ लङ टर्ममा। सो अहिले म यो लङ टर्मको खेलाडी रहिनँ बाबा, म चाहिँ अब यही ट्रेडर भइसकेँ, सर्ट टर्म हो होइन, छिटो छिटो पकाउने छिटो छिटो खाने। मलाई यो मार्केटको स्थायित्व, यो मार्केटको दिगोपनमा पनि सक्छ कि कति यसले धान्न सक्छ, कति लग्न सक्छ। सो भोलिका दिनमा यो आइपिओको बाढी आयो र प्रिमियममा आइपिओ आयो, यस्तै भ्रष्टाचार मौलाउँदै गयो, राम्रो सरकार आएन भने के हुन्छ भनेपछि हामी त बाबा अब ट्रेडिङ मात्र गर्ने हो, हामी लङ टर्ममा केही पनि गर्ने होइन। धन्यवाद।
अनि त्यो छ नि अल्ट्रा लो क्याप माथि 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 जाँदै गर्दा हजुरले दिएको टार्गेट 10,000सम्म जाँदै गर्दा अलि त्योभन्दा अलिक गरौँ गरौँ खालको होइन, मेरो अनुमान मैले बुझाएँ अनुसार मैले बुझ्न त पाएँ नि 10,000सम्म जान सक्छ अल्ट्रा लो क्याप भन्ने त मैले त बुझ्न पाएँ नि सर।
मैले टार्गेट दिएको होइन है, मैले टार्गेट
मेरो त्यो हुँदाखेरि अरू अलि त्योभन्दा अलि बलियो अलि गरौँ गरौँ पनि अलि अलि पर सर्छन् कि, जस्तो उदाहरणको लागि त्यो अर्जुनले हान्दाखेरि कर्णको 12 हात सर्थ्यो अरे, कर्णले हान्दा पनि अर्जुनको 2 हात त सार्थ्यो अरे नि त बाण हान्दा, त्यस्तै ती पनि 2 हात चाहिँ सर्छन् कि?
त्यो त पक्कै पनि हो नि हजुर, तपाईँको कमर्सियल ब्याङ्क पनि डेढो हुन्छ, त्यो त सबैलाई थाहा छ, तर मान्छेहरूलाई त रिजल्ट तुरन्तै चाहियो नि।
होइन सर, मलाई 12 हात सर्नु पर्दैन, 2 हात सरे पनि खुसी छु, 2 हात सर्नेतिरै।
ठिक छ हजुर। पछाडि हाम्रो ट्यालेन्ट हबजीलाई भन्न चाहन्छु, तपाईँको लागि आएको होइन र म कहाँ आउने कहाँ जाने तपाईँ यहाँ कोही पनि होइन भन्ने होइन। सो मेरो मन हो, मलाई जे लाग्छ म त्यहाँ जान्छु, जहाँ जे बोल्न मन लाग्छ त्यो बोल्छु।
कसैको बाउले वा कसैको आमाले रोक्न सक्दैन।
सही हो।
साथीहरूका केही कुरा छन् भने राख्नु होला है।
दाइ, यो इडिबिएल पनि लो क्याप हो है?
होइन हजुर, मिड क्याप हो। लो क्यापमा जम्मा चारवटा कम्पनी छन् अहिले ultra low cap development bank.
ए, अरू हेरी त लो क्याप जस्तै लाग्यो।
अब तर पनि त्यति पैसा ल्याउन गाह्रो हुन्छ, त्यो मिड क्यापमा हो हजुर।
दिपेन्द्र सर, जय सियाराम।
जय सियाराम हजुर।
सर, अनि सिन्धु के किन्न होला त अब?
हुन्छ नि, मैले आज पनि 70,000 किता किनेकै छु।
त्यो त 1000 1100 छ सर। अब माथि कहाँसम्म जाला? अहिले उता फाइनेन्सबाट लस गरेर आइयो, यता किनेर माथि उता फस्या निकाल्न सकेला त सर? अब कतिसम्म बस्नुहुन्छ सर भनेर सोध्न खोजेँ सर।
निस्किनु पर्ने हजुर। फेरि मैले भने त्यो मान्छेहरूले फाइनेन्समा लस गरेन जसले फाइनेन्समा दोब्बर भएपछि आधी आफ्नो क्यापिटल सेल गरेर निकाले, जुन मेरो फर्मुला दिएको थियो त्यो जसले अपनाए तिनीहरूले त्यहाँ चाहिँ गुमाउनु।
माथि गएर किन्यो अनि माथिबाट बेच्न सकेन, अनि घाटामा बेचेर आइन्छ र के हो उता त्यता घाटा चाहिँ उता निकाल्न सक्छु कि भनेर सोधेँ।
हजुर, केही फरक पर्दैन हजुर, निस्किन्छ, सम्पूर्ण घाटाहरू निस्किन्छ।
हस् सर, त्यही गर्छु नि म।
हस् हजुर।
दाइ, एउटा कुरो साथीहरूको यो बारम्बार एउटा प्रश्न आउने गर्छ क्या दाइलाई, जस्तै दाइले एउटा कुनै समयमा चाहिँ म फाइनेन्समा बुलको अन्तिमसम्म पनि साथमा रहनेछु तपाईँहरूको साथमा, तर दाइले चाहिँ बिचमा आएर अहिले छोडेर गइदिनु भयो भन्ने हिसाबमा मान्छेलाई एउटा परेको छ मनमा।
के हजुर?
त्यो फाइनेन्स आर्मीहरू पहिला साथमा साथ हात लिएर चाहिँ अगाडि बढेका थिए, उहाँहरूलाई परे भने अहिले के कति कारणले चाहिँ यो हुन गयो त भन्ने कुरामा यसमा चाहिँ दाइले अलिकति थोरै यसको कुरो के हो, उहाँहरूलाई पनि एउटा मनमा लागेका कुरालाई चाहिँ स्पष्ट पारिदिनु न दाजु।
हजुर, पक्कै पनि। होइन, यसको सिम्पल जवाब छ। हामीले कुनै गर्लफ्रेन्ड बनाउँछौँ भने त्यसलाई जिन्दगीभरि हामी साथ रहन्छौँ होइन, तँलाई छोड्दिनँ भनेर वाचा नै गरेर बनाउँछौँ होला। तर गर्लफ्रेन्डको र बोयफ्रेन्डको छुट्टिने केही कारणै हुन्छ होला होइन। सो कारण नभइकन त सबै सँगै हुन्थे होइन। सो यदि फाइनेन्स मैले नछोडेको भए फाइनेन्सका एक दुईवटा स्क्रिप्ट केआरबिएल जस्तै ब्लक हुन्थ्यो कि। यो मैले फाइनेन्स छोडेर ती साथीहरूमाथि मैले जसले त्यो सेयर होल्ड गरेको छ एहसान नै गरेको छु। किनभने तपाईँ सोच्नु न, 71 रुपियाँ माइनसको इपिएस जानकी फाइनेन्सको आयो होइन, माइनस 41%को एनपिएल आयो भने केआरबिएलको त्यति खराब अवस्था त थिएन त्यसमा होइन। सो यिनीहरूले यही प्लान गरेका थिए, यदि मेरो होल्डिङ देख्थे भने यिनीहरूले ब्लक गर्थे। केआरबिएल पनि ब्लक गर्नुपर्ने कारण मैले देखिनँ नि, कुनै कारण छैन। सो त्यो कारणले पनि कि भोलिका दिनमा सम्पूर्ण सेयर रोक्का गर्नुको सट्टा म बाहिरिनु नै बढी ठिक रहला भन्ने एउटा केही इन्फर्मेसनको आधारमा मैले फाइनेन्स छोडेँ र डिक्लेयर पनि गरेँ त्यसले गर्दा, नत्र डिक्लेयर नगर्दा पनि हुन्थ्यो।
दिपेन्द्रजी नमस्ते।
भनेपछि दिपेन्द्र सर, तपाईँले अर्कैकै बुढीलाई गर्लफ्रेन्ड बनाउनु भएको रहेछ, त्यसको बुढाले थाहा पायो झन्डै मार्यो, त्योभन्दा बरु त्यो गर्लफ्रेन्ड छोड्नु उपयुक्त देखियो।
सुन्नु, दिपेन्द्रजीसँग कुरा गर्नु एकछिन है। नमस्कार है।
हजुर नमस्कार हजुर।
तपाईँ यो हाम्रो स्टक मार्केटमा चाहिँ नेप्सेमा सबभन्दा ठुलो भिक्टिम तपाईँ नै हो। अहिले तपाईँलाई कस्तो लाग्छ? किनभने हरेकतिरबाट तपाईँलाई आक्रमण भइरहेछ। साथीहरूले कहिलेकाहीँ तपाईँकै साथीहरूले बढी आक्रमण गर्छन्, कहिले तपाईँभन्दा मन नपराउने साथीले आक्रमण गर्छन् होइन। वास्तवमा तपाईँ अहिले स्टक मार्केटमा सबभन्दा ठुलो भिक्टिम तपाईँ नै हो।
म त्यसरी आफूलाई पहिचान गराउन कहिले पनि रुचाउँदिनँ है साथी। यदि हामीसँग केही पावरहरू छन् भने च्यालेन्जेसहरू आउँछ पनि, र त्यो च्यालेन्जेसहरूलाई हामीले हाँसेर फेस गर्ने हो, न कि हामी त्यो च्यालेन्जेसहरूबाट डराएर भाग्ने हो। त्यसैले मैले अहिलेको बेलामा होइन यो मार्केटमा जे भइरहेछ त्यो कतै न कतै अलिकति चित्त बुझेको छैन हो। पक्कै पनि फाइनेन्समा म कतै न कतै भिक्टिम भएको छु यदि प्रोफिटेबिलिटीको कुरा गर्नुभयो भने, किनभने मैले लसै गरेर निस्केको छु।
कुनै प्रफिट गरेर त निस्केको छुइनँ होला। यदि साथीहरूले त्यहाँबाट प्रफिट गर्नु भएको छैन भने मैले प्रफिट गरेको छु, त्यो पनि यत्रो किताबमा भने त्यो त पोसिबल छैन होला नि कम्तीमा, सिम्पल लजिकको कुरा हो, होइन? सो ठिक छ, पार्ट अफ the game. आज गुमाएका छौँ, भोलि कमाउँला, होइन? कमाउन सकिनँ भने यही मार्केटमा रमाउला, अरू त के भन्नु र, होइन? सो म धेरै त्यसमा गन्थन मन्थन चाहिँ गर्नु चाहन्न।
त्यही त, तपाईँले कहिलेकाहीँ टिकटकमा यताउता भाषा बोल्नुहुन्छ नि त, म चाहिँ सबभन्दा धेरै भिक्टिम म हो, तपाईँहरू के नै हो र यहाँ तपाईँहरूलाई के नै भएको छ र मलाई नै बढी भएको छ भन्नुहुन्छ। अनि त्यो कहिलेकाहीँ देशै छोडेर जाने जस्तो कुरा नि गर्नुहुन्छ, त्यस कारणले सोधेँ मैले।
होइन, नेप्से छोडेर जाने कुरा त मैले जब मारवाडीहरू यो देशका नागरिक छैनन् भन्ने खालको भाषा जब सुन्छु, मलाई यस्तो लाग्छ कि यदि म यो देशको नागरिक छुइनँ र यो देशको एउटा सच्चा सिपाही छुइनँ भने म यो देशमा बस्नु पनि हुन्न। म अरू जस्तो छुइनँ कि पैसाको लागि आफ्नो जात बेचेर म कुनै देशमा बसिराख्ने व्यक्ति पनि होइन। यदि म यो देशको नागरिक हो भने मेरो नागरिकतामाथि, मेरो देशभक्तिमाथि कसैले प्रश्न उठाउन सक्ने कसैको अधिकार छैन। र यदि त्यो उठाइन्छ भने त्यसको जवाफ मैले होइन सरकारले दिनुपर्थ्यो। र यदि त्यतातिर जान्छ भने 200 भन्दा बढी कन्ट्री छ, 100वटा भन्दा बढी कन्ट्रीले त मलाई रेड कार्पेट ओछ्याएर बोलाइहाल्छ नि, सिटिजनसिप पनि दिन्छ, फर्स्ट क्लास सिटिजनसिप पनि, सिटिजन पनि बनाउँछ। किन म यो देशमा गाली खाँदै काम गर्नु यदि म यहाँको फर्स्ट क्लास सिटिजन छुइनँ भने?
हस्, धन्यवाद। ल, मेरो धेरै कुरा नराखौँला, पछि गरौँ।
धन्यवाद।
दाइ, भोलिको मार्केटको विषयमा अलिकति यसो समग्र रूपमा दिनुहोस् न, के कस्तो छ, कसरी गइरहेछ र मार्केटहरू अहिलेको अवस्थामा जुन हिसाबले खेलिरहेछ, यो नेप्से समग्र नेप्सेलाई नै हेरेर विचार गरेर अनि एउटा समग्र इन्डेक्सहरू यसो तपाईँको विचारमा तपाईँले बजार कस्तो देख्नुभएको छ, साँच्चै बुल आउँदैछ भन्ने कुरो पनि एउटा महसुस गरिरहेको छ, यो कुराहरूलाई तपाईँले कस्तो हिसाबले देख्नुभएको छ र भोलिका दिनहरू कस्ता छन्, ती विषयमा दाइले आफ्नो मनका कुरा राखिदिनु हुन अनुरोध मैले।
हजुर सर, मैले मार्केट चाहिँ राम्रो देखिरहेको छु। भोलिका दिनमा बुल पनि आउँछ। यही क्वार्टरमा मैले 3200 क्रस हुने पनि देख्छु। अब महाप्रसाद अधिकारीजीको बाहिर गमनबाट आउने दिनहरूमा एउटा उछाल मार्केटमा आउँछ। त्योभन्दा पहिले नै आफ्नो ठाउँ हामीले सुनिश्चित गर्न सक्यौँ भने हामीले पैसा छाप्न सक्छौँ। सो भोलि एक्ज्याक्टली मार्केट हरियो हुन्छ कि रातो मलाई थाहा छैन, तर ओभरअल अब 3 महिनाभित्र अल टाइम हाई चाहिँ ब्रेक गर्नुपर्छ मार्केटले। अनि सँगसँगै तपाईँको मार्केटमा फेरि मैले भने म इन्डेक्सतिर लाग्दिनँ, तपाईँको सेयर हरियो छ कि छैन त्यो हेर्नुहोस्। र मलाई लाग्छ कि कतिका ultra low cap development bank तपाईँले एक दिन पनि रातो चाहिँ देख्न पाउनुहुन्न। मार्केट जतिसुकै रातो होस् हरियो होस् त्यसले केही फरक पार्ने छैन। धन्यवाद। म अब निस्केँ, हजुरहरूले कन्टिन्यू गर्नु होला सर।
होइन दाइ, अब यस्तो हो दाइ, अब अन्तिम पनि राख्ने हो दाइ, अब लगभग लगभग हामी पनि रुम बन्द गर्ने बेला अवस्था भइसकेको छ।
आफ्नो र आफन्तको।
साथीहरूले यहाँ आज चाहिँ अलिकति दाइ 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 भनिरहनुहुन्छ क्लब हाउसमा, किरण दाइले पनि धेरै लामो समयपछि हामी पनि क्लब हाउस आएको थिएनौँ, अनि आज आइसकेपछि तपाईँलाई धेरै साथीहरूले खोज्नुभयो, माया गर्ने साथीहरूले खोजेको हुनाले गरेर अलिकति दाइलाई पनि यसो बोलाएर दाइका कुराहरू, मनका कुराहरू, साथीहरूका मनका कुराहरू यसो राखिदिउँ भन्ने हिसाबमा मात्रै हो दाइ, अन्यत्र कुरो केही पनि होइन। र अब आफ्ना केही मनका भनाइहरू राख्दै यो क्लोजिङ नोटै दाइले राखिदिएर यसलाई इन्डै गरिदिने रुम क्लोजिङ नोट राखिदिनु हुन दाइलाई नै अनुरोध गर्दछु। दाइलाई एउटा एकदम सटिक भनाइहरू राखिदिनु हुन र डिस्क्लेमर।
धन्यवाद। हजुर, मैले डिस्क्लेमर त पहिले दिइसकेँ कि मैले बोलेको कुनै पनि कुरालाई आधार नबनाउनु होला बाइङ वा सेलिङ डिसिजन गर्न। र यो मैले भने नि, हामीलाई हेट गर्ने वा नफरत गर्ने थुप्रै होला, तर त्योभन्दा धेरै हामीलाई माया गर्ने छन्। त्यसैले हामी जहाँ जान्छौँ त्यहाँ भिड लाग्छ होला, होइन? र नफरत गर्नेलाई नफरत गर्नुहोस्, तपाईँको मर्जी, तर जे गरे पनि पैसा बनाउनुहोस् आफ्नो आफ्नो लागि, आफ्नो परिवारको लागि। र तपाईँले नफरत गरेर पनि केही हुनेवाला छैन, तर मलाई माया गर्ने व्यक्तिहरूको लागि चाहिँ म अनलाइन जहिले पनि आउँछु र तपाईँले बोलाएपछि म आएकै छु, होइन? सो त्यसमा चाहिँ चिन्ताको कुरा छैन। फेरि मैले भने मार्केटले राम्रो बनाउ हुनेछ, आउने दिनहरूमा को लागि आफ्नो तयारी गर्नुहोला, आफ्नो र आफन्तको ख्याल राख्नुहोला। जय सियाराम।